हेलो एभ्रिवान, सेवा न्युज सबैलाई स्वागत छ फेरि तपाईहरुलाई। आजको भिडियोमा म छु दार्जिलिङमा। दार्जिलिङ चाहिँ धेरै अगाडिदेखि अब यहाँ चाहिँ गोर्खाहरूको बसोबास भएको जग्गा हो। अब यो जग्गा चाहिँ पहिल्यैदेखि एकदमै राम्रो हो है, चर्चित जग्गा हो, सबैले चिन्ने, विश्वले चिन्ने जग्गा हो, एकदम राम्रो जग्गा हो। अब यो यति राम्रो हुँदा हुँदै पनि यो अब इतिहासहरू पल्टाएर हेऱ्यो भने यो कुनै समय सिक्किमको थियो, त्योभन्दा अगाडि कहाँको कसैको थियो, कसैको थियो, धेरै कुराहरू छ। अब त्यसलाई अब नेक्स्ट च्याप्टरमा। तर अहिले चाहिँ के छ भन्दा मेरो भिडियोलाई इन्जोय गर्दै केही इन्फर्मेसनको साथमा इन्जोय गर्नुहोस् भिडियोलाई। अन्त घुम्दै जाँदाखेरि आज दार्जिलिङ बजारको भ्रमणमा छु। यसको पार्ट 1 पार्ट 2 गरेर पार्ट 3 सम्म बनाएको छु। भिडियो लामो छ त्यसले गर्दाखेरि आउनुहोस्। अब यो जग्गा चाहिँ यति राम्रो हुनुको कारणले गर्दा चाहिँ गोर्खाहरूको हुँदाहुँदै पनि अब यसमा चाहिँ ब्रिटिसहरू फर्स्ट चाहिँ 18 सेन्चुरीमा ब्रिटिसहरू यो जग्गामा आइपुगेछ है। इस्ट इन्डिया कम्पनीको थ्रुबाट आउँदाखेरि चाहिँ यो जग्गामा 1814तिर चाहिँ एङ्ग्लो गोर्खा वार जुन चाहिँ भयो त्योदेखि चाहिँ झन् अब यो ब्रिटिसहरूले यो जग्गालाई मन पराउनु थाल्यो है, इन्ट्रेस्ट बढ्यो उनीहरूको। त्यसले धेरै हुँदाखेरि अब यहाँको लोकलवासीहरूसँग मिलेर गर्दाखेरि गोर्खाहरूसँग उयो गर्दाखेरि उनीहरूलाई मन पर्यो यो जग्गा। अब गोर्खाको नेचरहरू मन पर्यो होला है, क्लाइमेट मन पर्यो होला, जग्गा मन, लोकेसन मन, धेरै कुछ मन परेर र उनीहरूले यो जग्गालाई रुचाउनु थाल्यो। त्यहाँदेखि 1835तिर चाहिँ यो जग्गालाई पुरापुरी उनीहरूले अब यसमा अब इस्टाब्लिस हुनु थाल्यो, गर्नु थाल्यो। त्यहाँदेखि चाहिँ पहिला इस्टाब्लिसमा चाहिँ अब यहाँ को आएको थियो भन्दाखेरि चाहिँ अब यिनीहरूको ब्रिटिसपट्टिबाट है, अब यहाँ लोकल त थिँदै थियो, ब्रिटिसपट्टिबाट चाहिँ क्याप्टेन जी लोइड भन्ने आउनुभएको थिएछ। अन्त त्यहाँदेखि अब उनीहरू आएर चाहिँ पहिला यो जग्गालाई चाहिँ एउटा चाहिँ अब उनीहरूको हिल पोइन्ट जस्तो इस्टाब्लिस गर्नु थाल्यो। हिल पोइन्टमा जस्तै उनीहरूको ब्युरोक्रेट्स भयो है, पुलिस अफिसर, आर्मी अफिसर, अब उनीहरूको के के छ अब ठुल्ठुलो कम्पनीको मान्छेहरूको अब बस्नु साथै साथ र वेदर राम्रो हुनु र जग्गा राम्रो हुनुले गर्दाखेरि यो जग्गालाई गरे। किनभने योलाई चाहिँ क्विन अफ हिल भनेर चाहिँ प्रसिद्ध छ नि त, वर्ल्ड वाइड फेमस छ है। त्यो जग्गामा त अहिले पनि दामी छ, त्यो जग्गामा त झनै दामी अरे। त्यसले गर्दाखेरि तिनीहरूले यो जग्गालाई ल्याउनु थाल्यो। त्यहाँदेखि यिनीहरूले फर्स्ट अब टी प्लान्टेसन गर्यो धेरै। त्यो टाइमदेखि हेर्नुहोस् है, त्यो समयदेखि यो जग्गामा चाहिँ मलाई चाहिँ लागेको त्यो समयदेखि यो जग्गामा अब रेभोल्युसन आएको नि त, सिभिलाइजेसन आएको, अब अर्बनाइजेसन आएको, धेरै कुरो आएको नि त, नयाँ कुरो। जति बेला चाहिँ हाम्रो सिक्किमतिर अब थिएन होला क्या यस्तो कतिवटा कुराहरू, हामी अलिक पछौटे नै हो, वञ्चितै थियो होला। तर त्यति बेलादेखि यो जग्गामा आएको भनेपछि चाहिँ अब मान्छेको अवेरनेस, सिभिलाइजेसनहरू चाहिँ कहिलेदेखि आएको, अब धेरै अगाडिदेखि आएको। त्यो अनुसारको मुताबिक अब आज कुन स्टेजमा छ है त्यो तपाईँहरूको अगाडि छ। अब आफ्नो आफ्नो यी सिभिलाइजेसन कस्तो खालको छ, अर्बनाइजेसन कस्तो भन्दाखेरि आफ्नो आफ्नो जग्गा छ नि त है त्यसको, त्यसलाई अब कसैले आफ्नो आफ्नो डेफिनेसनमा बाँधिदिन्छ। त्यसले गर्दा तपाईँको जे अगाडि छ यसमै छ। प्लान्टेसन गर्यो है, हिल रेलवे स्टेसन डेभलप गर्यो, सायद इन्डियाको सबैभन्दा first and highest railway station जो चाहिँ हाई अल्टिट्युडमा इस्टाब्लिस छ। त्यहाँदेखि अब एजुकेसनमा धेरै अब काम भयो, स्कुलहरू खोल्यो, कन्भेन्टहरूदेखि लगेर बोर्डिङ स्कुलहरू, इङ्ग्लिस स्कुलहरू खोल्यो होइन। त्यहाँ यो च्यारिटीहरू, मिसनरीहरू पुरा आयो हाल्यो। अब त्यहाँदेखि यसले अब कतिवटा राम्रो इम्प्याक्ट पनि पुऱ्याएको छ, नराम्रो इम्प्याक्ट पनि पुऱ्याएकै छ। अब जुनैको डबल साइड हुन्छ है। त्यहाँदेखि अब यिनीहरूले कन्स्ट्रक्सनहरू सुरु गर्यो, रोडहरू गर्नु थाल्यो, ब्रिजहरू है। अब कोरोनेसन ब्रिज हेर्नुहोस्, एउटा जिता जाग्ता उदाहरणहरू छ है। धेरै बिल्डिङहरू अहिले जानुहोस्, पोस्ट अफिसहरू भएको रहेछ, कोहीहरू कोही ब्याङ्कहरू भएको रहेछ, कोही ठुल्ठुलो अफिसरहरू बस्ने के न के भवनहरू, डिसीहरू बस्ने, के के यस्तो थुप्रै अफसरहरू बस्नेहरू रहेछ। त्यसको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, आर्किटेक्ट हेर्नुहोस्, त्यसको क्वालिटी अफ वर्क हेर्नुहोस्, यति दामी दामी काम गरेको छ। काम त हाम्रै मान्छेहरूले पनि गऱ्यो होला, तर इन्स्ट्रक्सन, गाइडलाइन्स, क्वालिटी कन्ट्रोलहरू उनीहरूको थियो होला। भनेपछि काहीँ न काहीँ मान्छेले देखे नि त त्यो चिज यस्तो हुँदो रहेछ भन्ने कुरा। अनि त्यहाँदेखि अब यति दामी दामी काम भयो, अब नराम्रो पनि भयो होला, तर मैले चाहिँ पोजिटिभ वेमा जाँदाखेरि चाहिँ त्यसले गर्दा त्यो बेलादेखि मान्छेले अब पढ्नुपर्छ है भन्नेहरू आयो। जब चाहिँ हाम्रोमा चाहिँ म त सिधै भन्छु, मेरो बाल्यपनमा पनि त्यति भ्यालु थिएन क्या पढ्नु।
त्यसले हामीलाई कसैले प्यारेन्ट्सहरूले पनि त्यति फोर्सफुली पनि गर्थेन, त्यस्तो भ्यालु पनि थाहा थिएन है। तर त्यो जमानामा पनि यो जग्गामा चाहिँ एजुकेसनको लागि एकदमै अवेरनेस थियो, मान्छेहरू पढ्नु बाहिर बाहिरदेखि आउँथ्यो। अनि अब अहिले चाहिँ जिटिएको अन्डरमा छ यो जग्गालाई होइन, जिटिएको अन्डरमा छ। त्यसले गर्दाखेरि अब यो जग्गामा किन आउँछ भन्दा सनराइजहरू हेर्नु आउँछ, वेदर राम्रो छ है, टी वर्ल्ड वाइड फेमस छ, स्पेसली मकैबारी टीको त अब सबले नाम सुनेको हो है, वर्ल्ड वाइड फेमस छ टी। त्यहाँ लट अफ हिस्टोरिकल प्लेस छ। हिस्टोरिकल प्लेसमा चाहिँ के के छ भने ब्रिटिसहरूले बनाएको यस्तो यस्तो दामी चिजहरू छ है। त्यति बेलाको मान्छेमा हेर्नुहोस् न, त्यत्तिको टेक्नोलोजी थिएछ, त्यत्तिको फिनिसिङ अफ वर्क थिएछ, क्वालिटी अफ वर्क थिएछ भनेपछि अहिले कतिवटा भुइँचालोहरू झेलिसक्यो, कति वेदर एफेक्टहरू है, टर्चरहरू झेलिसकेर अहिले त्यो भवनहरू बिल्डिङहरू हेर्छु कि एक सुता पनि हल्लेको जस्तो लाग्दैन मलाई चाहिँ। वालहरू हेर्छु, भित्ताको वालहरू, इक्जाम्पलमा हेर्नु कोरोनेसन ब्रिजहरू हेर्नुहोस् होइन, त्यहाँदेखि धेरै काम भयो। त्यहाँदेखि अब यो जग्गामा चाहिँ जाडो छ है, म्याक्सिमम् कोल्ड हुन्छ। यो जग्गा चाहिँ 2045 मिटर है, अब सी लेभलदेखि माथि इन्स्टिट्युट अल्टिट्युड यतिमा छ। अनि यहाँको चाहिँ अब रेलवे घुम स्टेसन चाहिँ अब इन्डियाकै सबैभन्दा हाई उयसमा छ भनेपछि यहाँ सपिङहरू राम्रो हुन्छ। सपिङहरूमा तपाईँले महँगोभन्दा महँगोदेखि लिएर सस्तोभन्दा सस्तो यो एभाइलेबल छ हर तरहको। अब यसमा क्राउड ज्यादा छ, जग्गा पनि ठुलो, पपुलेसन पनि ज्यादा हो है, जग्गा अलिक कन्जस्टेड हो, भिरालो जग्गा पहाडी एरियामा, त्यसले गर्दा क्राउड भइहाल्छ। अनि यसमा नेगेटिभ पोइन्ट चाहिँ मलाई के लाग्यो भने फर्स्ट चाहिँ त पार्किङको अलिकति प्रब्लम छ, किन हामी जस्तो बाहिरबाट आउनेहरूलाई चाहिँ साह्रो पर्दछ, दिनभरि गाडी पार्किङ खोज्दै जाँदो रहेछ। साइड बाई साइड अब अरू है फुटपाथहरूदेखि लिएर कन्जस्टेड छ, अलिकति रोडलाई छोडेर घरहरू बनायो भने राम्रो, किनभने हाम्रो हिली एरियामा अलिकति जग्गाको सर्टेज हुन्छ, त्यसले गर्दा नै अलिकति छोडेको कन्जस्टेड नबनाएर भने त्यो राम्रो हो मलाई चाहिँ लागेको। अब हाम्रोतिर पनि यस्तै छ, तर कम्पेयर गऱ्यो भने अझै ज्यादा पनि होला, तर भए पनि अब यो कुरा छ र चाहिँ भनेको है, वाटर सर्टेजहरू छ अलिकति फुटपाथहरूको, यसले गर्दा एकदमै राम्रो जग्गा छ, घुम्नुहोस् तपाईँहरू है। यो जग्गामा घुम्दाखेरि चाहिँ तपाईँले स्पेसली ब्रिटिसले के चाहिँ आएर किन चाहिँ मन परायो, केही न कारण छ नि त, उनीहरू त बुर्बक त होइन नि त होइन, त्यत्रो टाढोदेखि आएर भनेपछि एउटा जग्गामा खासियत के छ भनेर त्यसलाई खोज्ने नजरले घुम्यो भने चाहिँ मजा आउँछ। अदरवाइज तपाईँले कम्फर्टेबल चाहिएको कुनै के केहरू भन्यो भने चाहिँ फेरि यो जग्गामा मजा आउँदैन। त्यसले गर्दाखेरि अब जग्गा पनि अब भिरालो जग्गा plus hilly area plus population ज्यादाले गर्दाखेरि क्राउड हुन्छ। तर अब त्यसलाई नजरअन्दाज गरेर चाहिँ ब्रिटिसहरूले चाहिँ के चाहिँ बनाएछ है, पहिला यस्तो थिएछ भनेर चाहिँ कम्पेयरमा गरेर हेऱ्यो भने चाहिँ मजा आउँछ। त्यसले गर्दा घुम्नुहोस् है, टाइममा घुम्नुहोस्, किनभने घुम्दाखेरि जुन चाहिँ नलेज पाउँछ नि त्यो चाहिँ कहीँ पाउँदैन। Thank you so much. हेर्दै गर्नुहोस् रुङमाङ गाइड नेक्स्ट भिडियोमा।